आज हरितालिका तीज पर्व हर्षोल्लासका साथ मनाइँदै व्रतालुले शिव पार्वतीको आराधना गर्दै हरितालिका तीजको रौनक, विगतको जस्तो छैन चहल पहल। तीज पर्वको अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शन गर्नेहरूको घुइँचो। पशुपतिमा पहिलो पटक दर्शनार्थीलाई पानीको फोहोराको व्यवस्था। तीज पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले दिए शुभकामना सन्देश। तीज भावनात्मक एकता, माया, करुणा र सृजनात्मकताको प्रतीक भएको राष्ट्रपति पौडेलको भनाई। तीज पर्व लैङ्गिक समानता र महिला सशक्तिकरणका लागि सामाजिक जागरण भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जिकिर। तीजले सामाजिक समरसता कायम गर्नेमा उपराष्ट्रपति रामसहाय प्रसाद यादवको जोड। हरेक पर्व संस्कार र परम्परा नेपाली समाजको मौलिकता भएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। तीज पर्वलाई लैङ्गिक समानता र सामाजिक सशक्तिकरणको अवसरका रूपमा लिनुपर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोड। व्रत, संयम र आत्मअनुशासनसँग तीज जोडिएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। तीज दाम्पत्य जीवन सुदृढीकरणको उत्सव भएको प्रधानमन्त्री ओलीको भनाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे गरिएको ओलीको टिप्पणी सामाजिक सञ्जालमा भाइरल। राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्किनु हुँदैन भनिरहेका ओलीले कुनै समय भन्थे, पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने बेकारको कुरा हो, आफ्नै कुरा आफैले काटेको भन्दै सामाजिक सञ्जालमा ओली भाइरल। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झासँगको भेटमा ओलीबारे विद्या आफ्नै बोली फेरेर मलाई एमालेमा रोक्दै हुनुहुन्छ। मनिष झासँग विद्याले भनिन्, सहकारी मुद्दालाई राजनीतिकरण गरेर रविलाई दुःख दिइयो। सरकारले राष्ट्रियताको विषयमा अनिच्छा देखायो, हामी सशङ्कित छौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप। 2084मा देश नयाँ र वैकल्पिक शक्तिहरूको हातमा जाने पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईको दावी। उखुको बोटसहित किसान सडक आन्दोलनमा आउनु दुःखद रहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। उखु किसानका माग तुरुन्त पूरा गर्न शेखर कोइरालाको माग। उखु किसानको आन्दोलनमा माओवादी केन्द्रले जनायो ऐक्यबद्धता। उखु किसानका माग जायज छन्, सरकारले पूरा गर्नुपर्छ भन्दै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको माग। माइती घरमा उखु किसानसँगै धरनामा बसे नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। उखु किसानको आन्दोलनलाई समर्थन गर्न माइतीघर पुगे डाक्टर बाबुराम भट्टराई। वीरगञ्जमा हैजाको प्रकोप, 10 मध्ये 8 नमुनामा संक्रमण पुष्टि। अस्पतालबाट 171 डिस्चार्ज, 220 जना उपचाररत। इजरायल र जापान पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ। गोङ्गबुको गेस्ट हाउसबाट खैरो हिरोइनसहित 3 जना प्रहरीको नियन्त्रणमा। धर्म प्रचार गर्दै हिँडेको आरोपमा अमेरिकी नागरिक पक्राउ परे। गुण्डागर्दी आरोपमा पक्राउ परेका रेस लामा विरुद्ध 4 दिनका लागि म्याद थप। नातावादको प्रश्नमा भुवन केसी भन्छन्, जब समीर आयो नेपोटिजमको बहस हटाइदियो। तोलामा 1500 बढ्यो सुन, चाँदीमा नयाँ रेकर्ड, कतिमा भइरहेको छ कारोबार, यसको विषयमा पुरै जानकारी। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनसँग भेट्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको इच्छा, भन्छन् बहिनीपछि मै हो किमलाई राम्रोसँग चिन्ने। चीनमा आँधीबाट 1 लाख भन्दा बढी प्रभावित। इस्तानबुलको बोस्फोरस स्ट्रेटमा रुसी पौडीवाज बेपत्ता। अस्ट्रेलिया पलायन भएकी राष्ट्रिय भलिबल टिमकी सदस्य कविता भट्ट भन्छिन्, यो रहर होइन बाध्यता हो। र सन्दीप लामिछानेको ह्याट्रिक सहित 5 विकेटमा नेपालले एसिटीलाई हरायो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ आज तीज पर्व मनाइँदै गरेको प्रसङ्गबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले तीज पर्व भावनात्मक एकता, माया, करुणा र सृजनात्मकताको प्रतीकका रूपमा समेत रहेकाले यसको संरक्षण र प्रवर्धन गर्नु आवश्यक रहेको बताउनु भएको छ। नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज 2082 को अवसरमा शुभकामना सन्देश दिँदै उहाँले स्वदेश तथा विदेशमा रहेका नेपाली महिला दिदीबहिनीमा सुख, शान्ति, समृद्धि एवं धार्मिक, सांस्कृतिक र सामाजिक सद्भाव कायम होस् भन्ने कामना समेत गर्नुभएको छ। यस पर्वमा नेपाली नारीले आफ्नो अटल सौभाग्य तथा समृद्धिका लागि भगवान शिव र पार्वतीको पूजा आराधना गरी व्रत बस्ने प्रचलन रहेको छ। परापूर्वकालदेखि चलिआएको रीतिरिवाज रहनसहन र सामाजिक सहिष्णुता तथा ऐक्यबद्धताको प्रतिबिम्बको रूपमा यस पर्वलाई मनाइँदै आएको जनाइएको छ। राष्ट्रपति पौडेलले हरितालिका तीज पर्व 2082 ले सबै क्षेत्रमा महिलाको सम्मानजनक सहभागितालाई अझ सशक्त रूपमा अगाडि बढाउँदै सामाजिक, सांस्कृतिक तथा पारिवारिक एकता र सम्बन्ध थप सुमधुर बनाउन सहयोग पुगोस् भन्ने शुभकामना पनि प्रकट गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीज पर्वले महिलामाथि हुने विविध हिंसा र कुरीतिहरूको अन्त्य गर्दै समतामूलक समाजको निर्माण गर्ने प्रेरणा दिने बताउनु भएको छ। हरितालिका तीज पर्व 2082 का अवसरमा सामाजिक सञ्जाल मार्फत उहाँले जारी गरेको शुभकामना सन्देशमा तीजले सामाजिक, सांस्कृतिक एकता तथा पारिवारिक सम्बन्धलाई अझ सुमधुर बनाउने विश्वास व्यक्त गरिएको छ। उहाँले सन्देशमा तीजले समाजका हरेक क्षेत्रमा महिलाहरूको समान पहुँच र सशक्तिकरणलाई प्रोत्साहित गर्ने उल्लेख गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले सन्देशमा तीज पर्वले हाम्रो जीवनशैली, संस्कृति र सहिष्णुताको उज्जवल परम्परा बोकेको उल्लेख गर्नुभयो। उहाँले विवाहिता महिलाले आफ्ना जीवनसाथी तथा परिवारको सुस्वास्थ्य, दीर्घायु र कल्याणको कामना गर्दै व्रत बस्ने धार्मिक आस्था यस पर्वसँग गहिरो रूपमा जोडिएको पनि बताउनु भएको छ। तीज पर्वलाई लैङ्गिक समानता र महिला सशक्तिकरणका लागि सामाजिक जागरण तथा सचेतना अभिवृद्धि गर्ने महत्त्वपूर्ण मञ्चका रूपमा लिन सकिने समेत भण्डारीले बताउनु भएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले तीज पर्वले पारिवारिक सम्बन्धलाई बलियो बनाउँदै सांस्कृतिक पहिचानलाई जोगाउन र सामाजिक समरसता कायम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। हरितालिका तीज 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु र उत्तरोत्तर प्रगतिका लागि शुभकामना व्यक्त गर्दै उहाँले भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व धार्मिक आस्था, सांस्कृतिक गौरव र पारिवारिक प्रेमको अनुपम प्रतीक भएको बताउनु भएको छ। पारिवारिक समर्पणको प्रतीक यो पर्वमा विवाहित महिलाहरूले पतिको दीर्घायु र समृद्धिको कामना गर्दै व्रत बस्ने परम्परा रहेको छ भने कुमारी कन्याहरूले भगवान शिव जस्तो योग्य वरको कामना गर्दै मनाउने चलन र धार्मिक मान्यता रहिआएको छ। उपराष्ट्रपति यादवले यी मौलिक संस्कृति, धार्मिक चेतना र सामाजिक एकता सुदृढ पार्ने माध्यम भएको पनि बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले हरितालिका तीज पर्वले महिलाको जीवनसँग गाँसिएका सांस्कृतिक, पारिवारिक र भावनात्मक सम्बन्ध उजागर गरेको बताउनुभयो। शुभकामना सन्देश जारी गर्दै उहाँले तीजले महिलाको जीवनसँग गाँसिएका सांस्कृतिक, पारिवारिक र भावनात्मक पक्षहरू उजागर गर्नुका साथै चेलीबेटी र माइती बीचको सम्बन्धलाई अझै प्रगाढ र हार्दिक बनाउन महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। देउवाले सन्देशमा नेपाल धार्मिक, सांस्कृतिक र परम्परागत विविधताले भरिपूर्ण मुलुक भएकाले यहाँका हरेक पर्व, संस्कार र परम्पराले नेपाली समाजको मौलिकता झल्काएको बताउनुभयो। नेपाली महिलाहरूले विशेष रूपमा मनाउने हरितालिका तीज पर्वले समाजमा सौहार्दता, एकता, प्रेम, सद्भाव, विश्वास र भाइचाराको भावना सुदृढ गर्दै समाजलाई एक साझा फुलबारीका रूपमा प्रतिबिम्बित गर्दै आएको सभापति देउवाले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तीज पर्वलाई लैङ्गिक समानता र सामाजिक सशक्तिकरणको अवसरका रूपमा लिनुपर्ने बताउनु भएको छ। हिन्दू धर्मावलम्बी नेपाली महिलाको विशेष चाड तीज पर्वका अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण आमा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, आपसी एकता, पारिवारिक सद्भाव एवं सुस्वास्थ्य र दीर्घ जीवनको कामना पनि गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हरितालिका तीज पर्वको अवसरमा सबै दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्नुभयो। उहाँले नेपाली हिन्दू महिलाको महान पर्व हरितालिका तीज 2082 का अवसरमा सामाजिक सञ्जाल मार्फत शील, सौजन्य र उदारताको पर्व हरितालिका तीजको सबैलाई शुभकामना व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभएको छ, संयुक्त परिवार संस्कृतिको सुगन्ध बोकेको हरितालिका तीजले सबैको परिवारमा आत्मीयता, दाम्पत्यमा उल्लास र समाजमा सौहार्द फैलाओस्। सबै दिदीबहिनीहरूलाई हरितालिका तीजको मंगलमय।
शुभकामना। प्रधानमन्त्री ओलीले तीजलाई प्राय गीत नृत्यको पर्वका रूपमा मात्रै बुझ्ने गरिएको जनाउँदै तर त्यसको मूल सम्बन्ध व्रत, संयम र आत्मानुशासनसँग गहिरो रूपमा जोडिएको बताउनु भएको छ। यसैबीच ओलीले तीजलाई नाचगानको पर्वका रूपमा मात्र बुझ्न नहुने पनि बताउनुभयो। उहाँले तीज आत्मिक शुद्धता र दाम्पत्य जीवन सुदृढीकरणको उत्सव भएको बताउनुभयो। प्राचीनकालमा पति पत्नी दुवैले सप्तऋषिको पूजा गर्दै व्रत बस्ने चलन रहेको पाइन्छ। समयक्रममा महिला मात्रै व्रत बस्ने परम्परा विकसित भयो। अहिलेको समाजमा अझै नयाँ मतहरू पनि आएका छन्। हाम्रो संस्कृतिले तीजलाई आत्मिक शुद्धता र दाम्पत्य जीवन सुदृढीकरणको व्रतोत्सवका रूपमा पनि लिएको छ, उहाँको भनाइ छ। 2080 साल असोजमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पत्रकार ऋषि धमलालाई एउटा अन्तर्वार्ता दिनुभएको थियो। 1 घण्टा 28 मिनट 55 सेकेन्डको उक्त अन्तर्वार्ता दिँदा ओलीले बालकोटमा हुनुहुन्थ्यो, तर अहिले उहाँ बालुवाटार हुनुहुन्छ। उक्त अन्तर्वार्ता दिँदा ओली एमाले अध्यक्ष मात्र हुनुहुन्थ्यो भने अहिले प्रधानमन्त्रीको समेत उहाँ जिम्मेवारीमा हुनुहुन्छ। त्यसबेला विद्यादेवी भण्डारी दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारी पूरा गरेर निजी निवास फर्किनु भएको थियो र उहाँको आगामी राजनैतिक यात्राबारे चर्चा र चासो बढेको थियो। उक्त अन्तर्वार्तामा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किनु हुँदैन भन्नेहरूलाई गतिलो जवाफ दिनुभएको थियो। उहाँले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्कन हुँदैन भन्ने कुरालाई, यो तर्कलाई बेकारको संज्ञा समेत दिनुभएको थियो। अहिले उहाँ ओलीले नै राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्किनु हुँदैन भनिरहनु भएको छ। यही दोहोरो नीतिका कारण ओली र विद्या भण्डारी बीच खटपट पनि बढेको छ। यही बेला करिब 2 वर्ष अघि ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल पनि भएको छ। अन्तर्वार्तामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक यात्रा र सम्भावनाबारे पत्रकार धमलाले केही प्रश्न गर्नुभएको छ, जसको जवाफ दिने क्रममा ओलीले विद्या भण्डारी सक्रिय राजनीतिमा आउन मिल्ने र पार्टी अध्यक्ष वा प्रधानमन्त्री समेत बन्न मिल्ने दावी गर्नुभएको छ। ओलीको प्रश्न जवाफ अन्तर्वार्ताको 1 घण्टा 20 मिनट 55 सेकेन्ड पछि सुन्न सकिन्छ। केही समय अघि भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि एमाले उहाँको सदस्यता नै कायम नरहेको र नवीकरण पनि नभएको भनेर उहाँलाई राजनीतिमा फर्कने ढोका बन्द गरेको थियो। एमाले केन्द्रीय कमिटी बैठकबाट नै भण्डारीको सक्रिय राजनीति गर्ने चाहनामा ब्रेक लगाइएको। अहिले विद्या भण्डारी पक्षका नेता कार्यकर्ताले अध्यक्ष ओलीले त्यसबेला दिएको अन्तर्वार्ताको झण्डै 4 मिनट अंश सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। भिडियोमा ओलीले विद्या भण्डारीको प्रशंसा गर्नुभएको छ। राष्ट्रपति भएका बेला भण्डारीले अत्यन्तै देशभक्तिपूर्ण, जनपक्ष र संविधानको रक्षाको रूपमा काम गरेको उहाँको भनाइ छ। पूर्व राष्ट्रपतिको हैसियतले भण्डारी निष्क्रिय बस्ने भन्दा कुनै हिसाबले सक्रिय हुनुपर्ने ओलीको मत देखिन्छ। तर अहिले पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउनु हुँदैन भनेर उहाँ आफैले भनिरहनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइप्रति खास गरी पहिला उहाँले अन्तर्वार्ताका क्रममा पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने कुरा बेकारको कुरा हो भनेर आफैले भन्नुभएको थियो र अहिले फेरि राजनीतिमा आउनु हुँदैन भनेर आफैले भनिरहनु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू राजनीतिमा अगाडि बढिसकेको भन्दै अब नफर्कने बताउनु भएको छ। बंगालमा भेट्न पुग्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झासँग भण्डारीले एमाले अध्यक्ष ओलीले अहिले आफै आफ्नो बोलीबाट ब्याक भएर रोक्न खोजेको बताउनु भएको छ। भण्डारीको भनाइ उद्धृत गर्दै झाले भन्नुभयो, म राजनैतिक रूपमा अगाडि बढिसके, एमालेबाट अगाडि बढ्न चाहन्छु। अस्तिसम्म केपी ओलीले नै पूर्व राष्ट्रपति राजनीतिमा आउन मिल्छ भनेर अन्तर्वार्ता दिनुभएको छ। अहिले उहाँले आफै बोली फेरेर मलाई रोक्दै हुनुहुन्छ। पूर्व राष्ट्रपति भण्डारीबारे प्रधानमन्त्री समेत रहनुभएका ओलीले दिएको अन्तर्वार्ता अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने बेकारको कुरा भन्दै आउन पाइने उहाँले बताउनु भएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। भण्डारी निवास बंगालमा पुगेर उहाँले भेट गर्नुभएको हो। भण्डारीलाई करिब 2 घण्टा छलफल भएको झाले बताउनुभयो। पछिल्ला विकसित राजनीतिक घटनाक्रमबारे छलफल भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सहकारीको विषय समाधान गर्नुपर्ने थियो, तर यसलाई राजनीतिक मुद्दा बनाएर रवि लामिछानेलाई दुःख दिइराखिएको छ। त्यसमा म असन्तुष्ट छु, उहाँप्रति मेरो सद्भाव छ भन्नुभयो उहाँले भन्नुभएको छ। उहाँले नयाँ पढे लेखेका पुस्ता राजनीतिमा आउँदा आफूलाई खुसी लागेको पनि सुनाउनुभयो। झाले भन्नुभयो, अहिले नयाँ पुस्तालाई राजनीतिमा आउन सहज छ, हामी आउँदा धेरै गाह्रो थियो, अहिले पढे लेखेकाहरू आउन थालेको छ, त्यो राम्रो हुँदैछ, विचारको बहस धेरै होस्, त्यसमा हामी सघाउँछौँ भन्नुभएको छ झाले भन्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राष्ट्रियताको विषयप्रति सरकारले अनिच्छाप्रति देखाएको आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालले विज्ञप्ति नै निकालेर सरकारको व्यवहारले पार्टी सशंकित भएको उल्लेख गर्नुभयो। विज्ञप्ति मार्फत रासोपाले प्रधानमन्त्रीको आसन्न भारत तथा चीन भ्रमणका क्रममा सम्बन्धित नेतृत्वसँग लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रको प्रश्न स्पष्ट र दृढतापूर्वक प्रस्तुत गर्न पनि माग गरेको छ। नेपालको संविधान सन् 1816को सुगौली सन्धि र त्यस पश्चात भएका अन्य ऐतिहासिक सन्धि सम्झौताहरूका आधारमा लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको सार्वभौम भूमिको अविभाज्य अंश भएको विषयमा रासोपा हिमाल झैं अडिग रहेको विज्ञप्तिमा उल्लेख छ। नेपालको यस क्षेत्रमाथिको अधिकार ऐतिहासिक, भौगोलिक, राजनैतिक र कानुनी प्रमाणहरूले निर्विवाद रूपमा स्थापित गर्ने पनि उल्लेख गरिएको छ। देशभित्र उठेका सन्देह र प्रश्नहरूमा सरकारको तयारी बारेमा सार्वजनिक स्पष्टताका साथ प्रधानमन्त्रीको आसन्न भारत तथा चीन भ्रमणका क्रममा सम्बन्धित नेतृत्वसँग लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रको प्रश्न स्पष्ट र दृढतापूर्वक प्रस्तुत गर्न रासोपाले माग समेत गरेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2084 सम्ममा देश नयाँ र वैकल्पिक शक्तिहरूको हातमा जाने बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा उहाँले पुराना दलहरूले आफूलाई समय अनुकूल परिवर्तन गर्न नसकेका कारण देश र जनताले नयाँ वैकल्पिक शक्ति खोजेको बताउनुभयो। आफूले सुरु गरेको वैकल्पिक शक्तिको अभियानले विभिन्न रूपमा बिस्तारै आकार लिँदै गएको उहाँको भनाइ छ। बहुदलीय प्रणालीमा एउटा मात्रै वैकल्पिक र नयाँ दल भन्ने नहुने उल्लेख गर्नुहुँदै उहाँले नेपालमा विभिन्न नाममा वैकल्पिक शक्तिहरूको उदय भइरहेको उल्लेख गर्नुभयो। नयाँ र वैकल्पिक शक्तिहरू बीचको सहकार्य र मोर्चाबन्दीबाट 84 सम्म देशलाई विकल्प दिने उहाँको दावी छ। न्यूनतम आधार गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र भएका दलहरूको बीच बृहत मोर्चाबन्दी हुने उहाँले बताउनुभयो। यद्यपि नयाँ दलहरू बीच पार्टी एकता भने नहुने उहाँको भनाइ छ। वैकल्पिक शक्तिहरूको मोर्चाबन्दीका लागि आफूले अभिभावकीय भूमिका निर्वाह गर्ने पनि उहाँले बताउनु भएको छ। उहाँले वैकल्पिक शक्तिहरू अग्रगामी हुने पनि बताउनुभयो। राजावादीहरूप्रति इङ्गित गर्दै उहाँले केही शक्तिहरू नबुझेर गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्रको विरोधमा उत्रिएको बताउनुभयो। लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र, गणतन्त्रको विकल्प भनेको अझै सुन्दर गणतन्त्र र संघीयताको विकल्प भनेको अझै व्यवस्थित संघीयता हुने उहाँको भनाइ छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र यी नेपालका संविधानका आधारभूत स्तम्भ भएकाले यसलाई कसैले पनि कुनै बहानामा भत्काउन नसक्ने उहाँले बताउनुभयो। उहाँले यो प्रणाली संसारको राम्रो प्रणाली भएकाले यसलाई व्यवस्थित बनाउनु पर्नेमा जोड समेत दिनुभएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले देशलाई स्थिरता दिनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक सांसद निर्वाचन प्रणालीमा जानुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले उखुको बोटसहित किसान सडकमा आउनु दुःखद भएको भन्दै उनीहरूको माग पूरा गर्न सरकारलाई आग्रह गर्नुभएको छ। डाक्टर कोइरालाले भन्नुभएको छ, उखुको बोटसहित किसान सडक आन्दोलनमा आउनु अत्यन्त दुःखद स्थिति हो, उनीहरूको माग तुरन्त पूरा गरौं। उहाँले कृषिलाई प्राथमिकतामा राखेको भनेर किताबमा लेखेर र भाषणमा बोलेर मात्र नहुने बताउनु भएको छ। बजेट अभाव देखाउँदै सरकारले उखु किसानलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपैयाँबाट आधा घटाएर 35 रुपैयाँमा झार्ने निर्णय गरेपछि आन्दोलित उखु किसानहरूले उखुका लाक्रा बोकेर काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। डाक्टर कोइरालाले सामाजिक सञ्जाल एक्स मार्फत सरकारलाई विभिन्न प्रश्न गर्नुभएको छ। खेतीको बेलामा मल नपाउने, खेतमा हुनुपर्ने बेलामा किसान मल किन्न लाइनमा उभिनुपर्ने, उत्पादन भएको दुध सडकमा फाल्नुपर्ने, देशको प्रमुख नगदी बाली उखुमा कहिले भुक्तानी नपाउने, कहिले अनुदान कटौती गरिने अनि हामी कसरी खाद्यान्नमा आत्मनिर्भर हुन सक्छौँ, कोइरालाको प्रश्न छ। उहाँले थप प्रश्न गर्नुभएको छ, कृषिलाई सरकारले प्राथमिकतामा राखेको भनेर किताबमा लेखेर तथा भाषणमा बोलेर मात्रमा हुन्छ र उहाँको भनाइ छ। उखु किसानहरूको आन्दोलनमा नेकपा माओवादी केन्द्रले ऐक्यबद्धता जनाएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाश उखु किसानहरूको आन्दोलनमा पुगेर ऐक्यबद्धता जनाउनुभयो। सो क्रममा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले उखु किसानका माग जायज भएकाले सरकारले पूरा गर्नुपर्ने बताउनुभयो। किसानका मागमा पार्टीको समर्थन रहेको भन्दै श्रेष्ठले माग पूरा गरेर पीडित किसानलाई सरकारले सघाउनु पर्ने बताउनुभयो। बजेट अभाव देखाउँदै सरकारले उखु किसानहरूलाई प्रति क्विन्टलमा 70 रुपियाँ घटाएर 35 रुपियाँ कायम गरेपछि किसानहरू रुष्ट बनेका छन्। आइतबारदेखि काठमाडौँ केन्द्रित प्रदर्शन थालेका उखु किसानहरूले साबिक्य अनुदान गरेर वितरण गरिनुपर्ने माग गर्दै आएका छन्। सिराहा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा र नवलपरासीबाट आएका किसानहरूले विरोध स्वरूप उखु नै बोकेर सरकारको निर्णय विरुद्ध नाराबाजी गरिरहेका छन्। उखु उत्पादक महासंघको नेतृत्वमा किसानहरूले काठमाडौँको माइतीघर मण्डला सहित बानेश्वर क्षेत्रमा प्रदर्शन गरिरहेका छन्।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल माइतीघर मण्डला पुगेर उखु किसानहरूसँग धरनामा बस्नु भएको छ। उखु किसानहरूको आन्दोलनलाई समर्थन गर्न पुग्नुभएका अध्यक्ष नेपाल उखु किसानहरूसँग धरनामा बस्नु भएको हो। यसअघि पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपाल समाजवादी नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ उखु किसानको आन्दोलनलाई समर्थन गर्न माइतीघर पुग्नु भएको थियो। सरकारले निर्धारण गरेको अनुदान रकम उपलब्ध नगराएको भन्दै उनीहरूले आइतबारदेखि निरन्तर प्रदर्शनलाई जारी राखेका छन्। बजेट अभाव देखाउँदै सरकारले किसानलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपैयाँबाट आधा घटाएर 35 रुपैयाँमा झार्ने निर्णय गरेपछि उखु किसान आन्दोलित भएका हुन्। सरकारले पहिलेको क्विन्टलमा 70 रुपैयाँकै दरले अनुदान दिने निर्णय नै कार्यान्वयन गर्नुपर्ने किसानहरूको माग रहेको छ। यसैबीच उखु किसानहरूको आन्दोलनलाई सघाउन र समर्थन जनाउन नेपाल समाजवादी पार्टी नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई माइतीघर मण्डलामा पुग्नु भएको छ। उनीहरूले उखुने बोकेर आन्दोलनमा सहभागी भइरहेका छन्। उनीहरूले अनुदानको रकम घटाउने निर्णय फिर्ता लिन सरकारसँग माग गरेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले परीक्षण गरेका बिरामीहरूका नमुनाहरूमा हैजा पुष्टि भएको छ। प्रयोगशालाका प्रमुख डाक्टर रञ्जन भट्टका अनुसार कुल 10 नमुना मध्ये 8 नमुनामा हैजा पुष्टि भएको हो। बाँकी 2 नमुनाको रिपोर्ट आउन बाँकी छ। हामीले अहिले सब कल्चर प्रक्रियाबाट पुष्टि गरिरहेका छौँ। बाँकी 2 नमुनामा पनि सम्भवतः पोजिटिभ नै आउला, भट्टको भनाइ छ। राष्ट्रिय स्वास्थ्य प्रयोगशालाले स्थानीय अस्पतालबाट प्राप्त बिरामीका नमुना परीक्षण गरेको हो। विभिन्न अस्पतालमा भएका बिरामीको नमुना ल्याइएको थियो। 80% भन्दा बढीमा हैजा पुष्टि हुनुले समुदाय स्तरमा फैलिसकेको संकेत गरेको छ, डाक्टर भट्टराईले भन्नुभएको छ। वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य महाशाखाले मंगलबार बिहान 11 बजे सार्वजनिक गरेको तथ्याङ्क अनुसार हैजा र झाडा पखालाका 171 जना बिरामी उपचारपछि डिस्चार्ज भएका छन्। शुक्रबार यता 391 जना झाडा पखाला र हैजाका बिरामी वीरगञ्जका एक दर्जनभन्दा बढी अस्पतालहरूमा उपचारका लागि भर्ना भएका थिए। झाडा पखाला र हैजा गरी अझै 220 जना बिरामी विभिन्न अस्पतालमा उपचाररत रहेको जिल्ला जनस्वास्थ्य कार्यालय पर्साका अधिकृत जयामोद ठाकुरले बताउनुभयो। ठाकुरका अनुसार सबैभन्दा बढी झाडा पखाला र हैजाका बिरामी नारायणी अस्पतालमा उपचाररत छन्। नारायणी अस्पतालमा 106 जना बिरामी उपचाररत रहेको उल्लेख छ। त्यसैगरी तराई अस्पतालमा 33, नेसनल मेडिकल कलेजमा 31, वीरगञ्ज हेल्थ केयर हस्पिटलमा 20 जना बिरामी उपचाररत छन्। त्यस्तै सर्वोत्तम हस्पिटलमा 9, एडभान्स हस्पिटलमा 6, प्रभु हस्पिटलमा 5, नीलकण्ठ हस्पिटल एन्ड रिसर्च सेन्टरमा 3, नारायणी सेन्टर हस्पिटलमा 2 जना बिरामी रहेको उल्लेख छ। त्यसैगरी Asaram hospital, Birgunj neuro and general hospital, Sparsh MS hospital, Bhawani hospital, Ali earth हस्पिटलमा एक एक जना बिरामी उपचाररत रहेको उल्लेख छ। उपचारपछि अस्पतालबाट हैजा र झाडा पखालाका बिरामी डिस्चार्ज हुने क्रम बढे पनि हैजाका नयाँ बिरामी पुष्टि हुने क्रम भने रोकिएको छैन। वैदेशिक रोजगारीका लागि इजरायल र जापान पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा स्याङ्जा पुतली बजार नगरपालिका 1 बस्ने 28 वर्षीय सुसन ताम्राकार र काठमाडौँ महानगरपालिका 15 बस्ने 50 वर्षीय योगेन्द्र घले रहेका छन्। पक्राउ पर्ने मध्ये सुसनले इजरायल पठाइदिन्छु भन्दै एकजना पीडितबाट 12 लाख रुपैयाँ र योगेन्द्रले जापान पठाइदिन्छु भन्दै एकजना पीडितबाट 6 लाख रुपैयाँ लिई ठगी गरेको आरोप छ। रकम लिएपछि सम्पर्कविहीन भएको भन्ने पीडितहरूको झुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले सुसनलाई काठमाडौँ महानगरपालिका 9बाट र योगेन्द्रलाई काठमाडौँ महानगरपालिका 10बाट पक्राउ गरेको। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताचल काठमाडौँ पठाइएको छ। काठमाडौँको गोङ्गबु पवित्र नगर स्थित एक गेस्ट हाउसबाट प्रहरीले अवैध लागु औषध खैरो हिरोइनसहित 3 जनालाई पक्राउ गरेको छ। रम्बादेवी गेस्ट हाउसबाट अवैध लागु औषध खैरो हिरोइनको कारोबार भइरहेको भन्ने सूचनाका आधारमा खटिएको टोलीले 50 ग्राम खैरो हिरोइनसहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा काठमाडौँ तारकेश्वर मनमैजु बस्ने दाङ घोराई उपमहानगरपालिका 10 घर भएका 32 वर्षीय निरोज कुँवर, काठमाडौँ सामाखुसी बस्ने भक्तपुर सूर्य विनायक नगरपालिका 6 घर भएका 30 वर्षीय सुभाष मिश्र र काठमाडौँ बालाजु बस्ने धादिङ सिद्धलेक गाउँपालिका 3 घर भएका 28 वर्षीय सूर्यबहादुर थापा रहेको उल्लेख छ। काठमाडौँ प्रहरी प्रभाग गोङ्गबुबाट खटिएको प्रहरीको टोलीले उक्त होटलको 203 नम्बरको कोठा तलासी गर्ने क्रममा खैरो हिरोइनसहित उनीहरूलाई पक्राउ गरेको हो। धर्म प्रचार गर्दै हिँडेको आरोपमा एक अमेरिकी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा ड्यानियल एस कर्नी रहेका छन्। उनलाई अध्यागमन विभागले पक्राउ गरेको। व्यावसायिक भिजामा नेपाल आएका उनी भिजाको उद्देश्य विपरीत इसाई धर्म प्रचार गर्दै आएको उल्लेख छ। यसअघि अध्यागमन विभागले धर्म प्रचार गर्दै आएको आरोपमा 3 जना विदेशी नागरिकलाई पक्राउ गरेको थियो। उनी आइतबार बेलुका भैँसेपाटीबाट पक्राउ परेको जनाइएको छ।
गुण्डागर्दीमा संलग्न भएको आरोपमा पक्राउ परेका रेस लामा भनिने गोपाल मोक्तान विरुद्ध 4 दिनको म्याद थप भएको छ। अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनी विरुद्ध 4 दिनको म्याद थप गरेको। उनलाई काठमाडौँको चावेल स्थित A1 क्याफेबाट आइतबार राति प्रहरी वृत्त गौशालाले पक्राउ गरेको थियो। उनीमाथि एकजनालाई कुटपिट गरेको आरोप छ। यसअघि तरबारले केक काटेको आरोपमा पनि उनी पक्राउ परेर छुटेका थिए। नेपाली फिल्म क्षेत्रमा बेलाबखत नातावाद नेपोटिजमको विषयले चर्चा पाउँछ। स्टारका परिवारका सदस्यले अभिनय गरेको फिल्म प्रदर्शन हुने छेकोमा सामाजिक सञ्जालमा यसको चर्चा सुनिन्छ। प्रदर्शन तयारीमा रहेको फिल्म जेरी अन टपको टिजर रिलिज गर्न आयोजित पत्रकार सम्मेलनमा पनि अभिनेता भुवन केसीले यो प्रसङ्ग निकाले। भुवनले बेला बेलामा यसबारे धारणा राखिरहेका हुन्छन्। विराज भट्टका छोरा समीरबारे पत्रकारले भुवनलाई यसबारे प्रश्न सोधेका थिए। जवाफमा भुवनले समीरलाई आफूले छोरा जस्तै सोच्ने गरेको बताउँदै फिल्म क्षेत्रमा नेपोटिजमको बहस समीरले बन्द गरिदिएको भन्दै खुसी व्यक्त गरे। फिल्म क्षेत्रमा अरू पनि कलाकारका सन्तान छन्, तर अनमोल इन्डस्ट्रीमा आउने बित्तिकै नेपोटिजमको आरोप सहनु पर्यो। उसलाई नेपोटिजम भनियो। जब समीर आयो तब उसले नेपोटिजमको बहस नै हटाइदियो। त्यो कुराले म खुसी छु, उनको भनाइ छ। भुवनले नातावाद भन्ने नै नहुने जिकिर गर्दै कलाकारका सन्तान कलाकारितामा आउँदा प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। सुयोग गुरुङ निर्देशित फिल्ममा भुवनले वास्तविक जीवनका आफ्ना पुत्र अनमोलकै बुबाको भूमिका निर्वाह गरेका छन्। यो फिल्ममा अनमोलले आफूले भन्दा उत्कृष्ट अभिनय गरेको भन्दै उनले प्रशंसा गरे। उनले भनेका छन्, बाहिरको फिल्म गर्दा त्यहाँका कलाकारलाई जित्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। यो फिल्ममा चाहिँ मलाई अनमोलले हराइदियो। सो अवसरमा बोल्दै अनमोलले भने बुबा भुवनको तुलनामा आफ्नो योगदान छेउछाउमा पनि नरहेको बताए। जेरी अन टप असोजको 31मा प्रदर्शनको तयारीमा छ। मंगलबार सुनको भाउ तोलामा 1500 रुपियाँ बढ्यो। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,98,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,97,200 रुपियाँ थियो। यसअघि साउनको 23 गते सुनको भाउ हालसम्मकै उच्च 1,79,400 रुपियाँ पुगेको रेकर्ड छ। चाँदीको भाउले अघिल्लो दिनदेखि नै नयाँ रेकर्ड बनाइरहेको छ। चाँदी प्रति तोला 5 रुपियाँ बढेर 2360 रुपियाँ पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। अघिल्लो दिन प्रति तोला 2355 रुपियाँमा चाँदीको कारोबार भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनसँग भेट्ने इच्छा व्यक्त गर्नुभएको छ। अमेरिकी राष्ट्रपतिको सरकारी कार्यालय ओभल अफिसमा दक्षिण कोरियाका नयाँ राष्ट्रपति ली जाया म्युङसँगको भेटवार्ताका क्रममा ट्रम्पले उत्तर कोरियाली नेतासँग भेट्ने इच्छा देखाएको उल्लेख छ। आफ्नो पहिलो कार्यकालमा अमेरिका उत्तर कोरिया बीच विफल भएको आणविक कूटनीतिक पुनः सुरु गर्न चाहेको बताउँदै ट्रम्पले किमसँग यसै वर्ष सन् 2025 भित्रै भेट्न चाहेको बताएको गार्जियनले उल्लेख गरेको छ। ओभल अफिसमा ट्रम्पले भनेका छन् कि म किमसँग भेट गर्न चाहन्छु, उपयुक्त समयमा किमसँग भेट्ने प्रतीक्षा गरिरहेको छु। ट्रम्पले जनवरीमा अमेरिकी राष्ट्रपतिको दोस्रो कार्यकालका लागि पदभार सम्हालेपछि उनी उत्तर कोरियाली सर्वोच्च नेता किमले प्रत्यक्ष वार्तामा रुचि देखाएका छैनन्। तर ट्रम्प भने आफ्नो पहिलो कार्यकालमा सुरु गरिएको तर परिणामविहीन कूटनीतिक संवादलाई फेरि बिउत्याउने प्रयासमा रहेको उल्लेख गरिएको छ। यस वर्षको 13औं आँधी काजिकी आइतबार राति दक्षिण चीनको टापु प्रान्त हेनानको तट पार गरेर आएको छ, जसले 1 लाखभन्दा बढी मानिसहरूलाई असर गरेको छ। आँधी सान्याको रिसोर्ट सहरबाट लेडोङली स्वायत्त काउन्टीसम्मको आपत तटीय क्षेत्र हुँदै गएको थियो। भियतनामको मध्य र उत्तरी तटीय क्षेत्रहरूतर्फ अगाडि बढेको थियो। प्रारम्भिक तथ्याङ्कले हेनानमा लगभग 1,02,500 मानिसहरू प्रभावित भएको जनाएको छ। आँधीले सान्या, लेडोङ, लिङ्गसुई र वानिङ लगायतका सहरहरू र काउन्टीहरूमा सडक, पानी आपूर्ति प्रणाली, बिजुली र सञ्चार सुविधाहरूमा क्षति पुर्याएको छ। साथै केही क्षेत्रमा रुखहरू ढलेका छन् र बाढी आएको छ। बाढी नियन्त्रण, विपद राहत र गम्भीर रूपमा प्रभावित क्षेत्रहरूमा सडक सफा गर्न सहयोग गर्न सेना, सशस्त्र प्रहरी र अग्नि नियन्त्रक टोलीका 10,000 भन्दा बढी कर्मचारी पठाइएको छ। 7,70,000 भन्दा बढी आपतकालीन आपूर्तिहरू छुट्याइएको जनाइएको छ। इस्तानबुल गभर्नरको कार्यालयले रुसी पौडीबाज निकोलाई स्विचनिकोभ अघिल्लो दिन अन्तर्राष्ट्रिय दौडको क्रममा इस्तानबुलको बोस्फोरस स्ट्रेटमा बेपत्ता भएको घोषणा गरेको छ। टर्कीको राष्ट्रिय ओलम्पिक समितिले आइतबार आयोजना गरेको 37औं बोस्फोरस क्रस कन्टिनेन्टल पौडीबाज दौडमा 81 देश र क्षेत्रका 2820 खेलाडीहरू एकसाथ आएका थिए। गभर्नरको कार्यालयले भन्यो कि 6.5 किलोमिटरको कोर्सको अन्त्यमा 29 वर्षीय पेशेवर पौडीबाज प्रशिक्षक स्वेच निकोल भल्ली दौड सुरु गरेको पुष्टि भयो, तर अन्तिम रेखामा पुगेनन्। तटरक्षक एकाइहरूले कोर्स र बोस्फोरसमा खोजी र स्क्यानिङ अपरेसनहरू सुरु गरेका छन्। कार्यालयका अनुसार पौडीबाजको कुनै पत्ता लागेको छैन। अस्ट्रेलिया पलायन भएकी राष्ट्रिय भलिबल टिमकी सदस्य कविता भट्टले रहर नभई आफ्नो बाध्यता भएको बताएका छन्। एपीएफबाट व्यावसायिक भलिबल खेल्ने मिडल ब्लकर भट्ट गत साउनमा नै अस्ट्रेलिया पुगेकी थिइन्। उनले एपीएफबाट राजीनामा गरेर अस्ट्रेलिया पुगेकी हुन्। उनले न्यू साउथ वेल्सको सिडनीबाट लेखेकी छिन्, आफ्नो घर परिवार आमा बुबा छोडेर विदेशी नै रहर होइन, बाध्यता हो। मेरो राष्ट्रिय भलिबल टिमबाट गोल्ड मेडल जित्ने ठूलो सपना थियो, तर परिस्थितिले सपना अधुरो रह्यो। उनले आफूलाई राष्ट्रिय टिमको सदस्यको स्तरसम्म पुर्याउन सशस्त्र प्रहरीको एपीएफ क्लबले ठूलो सहयोग गरेको स्मरण गर्दै लेखेकी छिन्, मलाई एपीएफ हुन पाएकोमा गर्व लाग्छ। मैले लामो समय एपीएफ भलिबल टिमबाट खेलेँ, त्यहीँबाट राष्ट्रिय भलिबल टिमसम्म खेल्ने अवसर प्राप्त भयो। उनले आफ्नो सङ्घर्षको दिनहरूमा साथ सहयोग, हौसला र भलिबलप्रति लागिरहन प्रेरित गर्नेहरू सबैप्रति ऋणी रहेको उल्लेख समेत गरेका छन्। नेपालबाट राष्ट्रिय स्तरका खेलाडीहरू पलायन हुने क्रम बढेको छ। यसअघि भलिबलकै चर्चित खेलाडी सरस्वती चौधरी पनि अस्ट्रेलिया पलायन भइसकेकी छिन्। लेग स्पिनर सन्दीप लामिछानेले ह्याट्रिक सहित 5 विकेट लिएपछि नेपाली क्रिकेट टोलीले पहिलो अभ्यास टी20 खेलमा अस्ट्रेलियन क्यापिटल टेरिटोरी एसीटीलाई पराजित गरेको छ। नेपालले एसीटीलाई 41 रनले पराजित गरेको। नेपालले दिएको 178 रनको लक्ष्य पछ्याएको एसिटी 17.2 ओभरमा 136 रनमा अल आउट भयो। एसिटीका लागि जेक स्मिथले सर्वाधिक 50 तथा जाक केइदले 25 रन बनाए। काई बङ्करले अन्त्यतिर केही आकर्षक सटहरू खेल्दै 26 रनमा अभिजित रहे। नेपालका लागि सन्दीपले 4 ओभरमा 31 रन दिएर 5 विकेट लिए। त्यस्तै करण केसीले 2 तथा कुशल भुर्तेल र रूपेश सिंहले समान 1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 177 रन बनाएको थियो। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 38 बलमा 4 चौका र 5 छक्का सहित 69 रन बनाए। कप्तान रोहित पौडेलले 36 रन बनाए। नेपालले यस खेल सके लगत्तै दोस्रो टी20 पनि खेल्नेछ भने त्यसपछि 28 र 30 अगस्टमा साउथ अस्ट्रेलियाको टिमसँग पनि 2 टी20 र 1 वान डे खेल खेल्नेछ। टप एन्ड टी20 सिरिजमा पनि नेपाल 11 टिममध्ये 8औं भएको थियो। नेपालको आगामी विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया टुर महत्त्वका साथ हेरिएको छ।
70 रुपियाँ भने ठुलो कुरै होइन, 70 रुपियाँ प्रति क्विन्टल दिने भन्ने थियो। त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नु भएको छ, त्यो भयो। त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले एक लफी गरी यसरी मिल्छ? यो त सिधै बदमासी र ठगी भएन। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ, तर यसरी तपाईँहरू जुन दुःख पसिना मेहनत गर्ने किसानहरू यहाँ आएर यो अप्ठ्यारो अवस्थामा यसरी समय व्यतीत गर्नु बडो दुःखद छ होइन। उहाँ तपाईँहरू सबै घर परिवार छन्, वस्तुभाउहरू छन्, ती सबै हेर्नुपर्ने हुन्छ। यहाँ आउँदा कति दुःख हुन्छ भन्नु त मलाई त थाहा छैन, म आफै निरन्तर गइराखेको हुन्छ। म नि किसानकै छोरो, म पनि देखाएको छु दरबार, म पनि त गइनस् भन्नु होला तपाईँहरू, म पनि दरबारभित्र गएको छु, देखाएको छु सबै सिंहदरबार पनि बालुवाटार दरबार सबै देखाएको छु मैले। तर त्यसबाट वाक्क दिक्क भएर जनताकै बिचमा बस्ने मान्छे म त प्रधानमन्त्री सधैँ जान्थेँ नि, त्यो बाबुरामबाट बहुलाएर होइन, जनतासँग जोडिराख्नुपर्छ, नत्र जनताले बिर्सिन्छ भनेर म जाने गर्थेँ। त्यसैले तपाईँहरूसँग मेरो आग्रह के छ भने तपाईँहरू दह्रोसँग उभिनुहोस्। किसान साथीहरूको चाहिँ एकता महत्त्वपूर्ण कुरा हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू चाहिन्छन्, हुन्छन्, तपाईँहरूको आवश्यकता होला, मेरो केही पनि भन्नु छैन। तर जुन मुद्दा हुन्छन्, राष्ट्रिय मुद्दाहरू हुन्छन्, किसानका मुद्दा, मजदुरका मुद्दा, यहाँका शिक्षक र स्वास्थ्य सम्बन्धी मुद्दा र अन्य युवाहरूका मुद्दा, यस्ता साझा मुद्दामा जुनसुकै दलका भए पनि सबै एक हुनुपर्छ।
सरकारलाई म भन्न चाहन्छु, कृषि मन्त्रीज्यूलाई, त्यस्तै अर्थमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई, यहाँ धेरै दिन, अब एक दिन पनि उखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त गर्नु पर्यो। छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्।
राणाहरूको यो चाहिँ जाने शासन चलिरहेको बेलामा त्यसै बखत यो चाहिँ 104 वर्षको जाने शासनलाई समाप्त गर्नुको लागि पोलिटिकल मुभमेन्टहरू चाहिँ सुरु भइसकेको थियो। त्यही ब्याकग्राउन्डमा उहाँले चाहिँ यो खास गरेर मङ्गलदेवी सिंहज्यूले 2004 सालमा यो महिलाहरूको चाहिँ हकहित अधिकारको लागि आवाजलाई यो चाहिँ सम्बन्धित निकायमा चाहिँ पुर्याउनुको लागि एकल दुकल महिलाहरू मात्रै कराएर एकल दुकल महिलाले मात्रै विचार राखेर नहुने, यो चाहिँ सङ्गठित रूपमा चाहिँ एउटा चाहिँ महिलाहरूको लागि सङ्गठन खोलेर त्यो सङ्गठनको माध्यमबाट यो चाहिँ प्रभावकारी तवरले महिलाहरूको हक अधिकारको लागि हामीले चाहिँ आवाज त्यसलाई चाहिँ बुलन्द गर्यो भने त्यो राम्रो हुन्छ भनेर उहाँले चाहिँ 2004 सालमा यो विक्रम सम्वत 2004 सालमा राणाहरूको जगजगी चलिरहेको बेलामा महिलाहरू घरबाट बाहिर निक्लिने अप्ठ्यारो भएको परिस्थितिमा उहाँले चाहिँ महिलाहरूलाई चाहिँ भेला गरेर म्हैपीमा उहाँले चाहिँ यो नेपाल महिला सङ्घको चाहिँ स्थापना गरेको। र चाहिँ हामीले चाहिँ आजको दिनमा उहाँलाई चाहिँ के हो भन्दाखेरि नेपाली महिलाहरूलाई सङ्गठित गर्नुको लागि एउटा चाहिँ महिला सङ्घको चाहिँ जुन सङ्गठन उहाँले चाहिँ अब गठन गर्नुभयो, त्यो गठन गरेको कारणले गर्दाखेरि पनि यो चाहिँ नेपाली समाजमा महिलाहरूको विषयलाई लिएर र महिलाहरूको चाहिँ जुन मुद्दालाई लिएर नेपाल महिला सङ्घले चाहिँ सुरुदेखि नै यो चाहिँ समाजलाई अगाडि बढाउनुको लागि पुरुषले मात्र होइन महिलाहरूको पनि भूमिका रहनुपर्छ।
हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।